कान्छी सिरियलमा आयो एकदमै ठुलो टुइष्ट। दर्शकबिनहरू नमस्ते अनि स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोला। कान्छी र सागर सहर गएका थिए। उनीहरू जुन घरमा बस्थे त्यो घरको मालिक अथवा सागरको काम गर्ने मालिक र घरको मालिक एउटै नै भएको कारणले उनीहरू एउटै घरमा बस्थे र सागरको मालिकले पनि कान्छीलाई अझै पनि देखेका रहेनछन्। अनि सागरको मालिकले कान्छीलाई भेट्ने इच्छा गरेपछि कान्छी पनि तल झरेकी थिइन्। अनि उनीहरू कफी पिउँदै थिए। दर्शकबिनहरू, सागरको मालिकले भने बिहे गरेका रहेछन्। उनले अहिले बिहे गरेर बाहिर गएका रहेछन्। अनि उनी बाहिरदेखि फर्केका थिए दर्शकबिनहरू। अनि कान्छी र सागरले कफी पिउँदै थिए। कान्छी र सागरले आफ्नो साहुको श्रीमतीलाई देख्न खोजेपछि साहुले पनि फ्रेस हुँदैछिन्, गएकै छिन्, अब आउँछिन् भनेका थिए। अनि यो सुनिसकेपछि कान्छी र सागर भने कफी पिउँदै थिए। एक्कासी कान्छी र सागरको अगाडि सरको श्रीमती आउनुभयो र उहाँलाई देखेपछि कान्छी त छक्कै परिन् अनि सरको श्रीमती पनि छक्कै परिन्। उनीहरूको पहिला नै एकदमै ठुलो खटपट भएको रहेछ। कान्छीको पहिलाको श्रीमान र कान्छीको पहिलाको सासूलाई उनले नै मारेकी रहेछन्। पहिलाको श्रीमानको कान्छी श्रीमती बनेर उनी गएकी रहेछन्। दर्शकबिनहरू, कान्छीको पहिलाको सासूलाई उनले मारेकी रहेछन्। अनि उनको पहिलाको श्रीमानलाई पनि गोली हानेर घाइते बनाएर मर्यो भनेर फालेकी रहेछन्। अनि यति गरिसकेपछि उनलाई पुलिसले छोपेर लगेको रहेछ। उनी जेलबाट निस्केर सागर सरको आफ्नो मालिकसँग उनले बिहे गरेकी रहेछिन्। दर्शकबिनहरू, यो देखेर कान्छी र सागर अचम्मै परेका छन्। सागरलाई त केही पनि थाहा थिएन दर्शकबिनहरू, तर कान्छीले यो देखेपछि उनी एकदमै डराएकी छिन्। अनि साहुको बुढी पनि एकदमै डराएकी छिन्, किनकि उनले त्यति ठुलो गुनाह गरेकी थिइन्। त्यो त सबै करतुत कान्छीलाई थाहा नै छ। अब भने एकदमै ठुलो टुइष्ट भएको छ कान्छी सिरियलमा। अब भने के होला त अर्को एपिसोडमा, यो हेर्नको लागि अर्को एपिसोड हेर्नै पर्छ। दर्शकबिनहरू, हाम्रो भिडियो हजुरहरूलाई कस्तो लाग्छ? यदि राम्रो लाग्छ भने कमेन्टमा कान्छी लेख्न नभुल्नुहोला भन्दै आजको भिडियो चाहिँ यति नै।